जय मसीह सबैलाई। यहाँ सुसमाचार टिभीबाट फेरि आज फेरि स्वागत गर्न चाहन्छु। आज हाम्रो सामु हेम पास्टर हाम्रो जीवन गवाईको लागि आउनुभएको छ। उहाँलाई हामी यस समयमा स्वागत गर्न चाहन्छु। जय मसीह पास्टर।
जय मसीह दाजु। अनि
अब हाम्रो यो जीवन गवाईको लागि हजुरसँग चाहिँ सानो यो तपाईँले कसरी कति समय
2003को अन्तिमतिर र 2004मा चाहिँ परमेश्वरलाई पहिलोचोटि मैले चिन्न पुगेँ। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि अर्को चाहिँ तपाईँले जुन पास्टरिङको कुरा गर्नुभयो, म I think 2017देखि as a pastor अनि प्रभुको सेवा गर्न पाएको छु। अनि म परमेश्वरमा धन्यवादी छु त्यसको लागि। हजुर।
तपाईँले 2017देखि जुन पास्टरिङ गर्दै आउनुभएको छ नि त, त्यसमा अस्ट्रेलियन कन्टेक्समा होइन, कस्तो कस्तो किसिमको स्ट्रगलहरू छ र अनि आफ्नो चेलाहरूलाई आत्मामा अझ बढाउनको लागि चाहिँ कस्तो किसिमको कार्यहरू गर्नको लागि चाहिँ तपाईँलाई प्रभुले बोल्नुभएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब विशेष गरेर अस्ट्रेलियामा चाहिँ होइन, अब सबैलाई च्यालेन्ज छ होइन, अब पास्टरलाई मात्र होइन कि हरेकलाई, because यो ठाउँमा चाहिँ अब काम गर्नुपर्छ, परिवारलाई काम गर्नु छ, परिवारलाई पाल्नुपर्छ। अनि मलाई यस्तो लाग्छ है, यो चाहिँ एकदम पर्सनल क्वेसन पनि हो। र परमेश्वरले मलाई लाग्छ हरेकलाई एउटा यस्तो अनुग्रह दिनुभएको होस् कि त्यो च्यालेन्जलाई होइन पर्सनल्ली अब ओभरकम गरेर होइन अगाडि बढ्नुपर्ने हुन्छ। फुल टाइम एउटा होइन एकदम पुरै नै अब जीवनै दिएर, आफ्नो सबै पुरा समय दिएर, परिवारको सबै कुरा राखेर अगाडि बढ्ने पर्नेमा चाहिँ एकदम असल हुन्छ अवश्य पनि। तर अब त्यस्तो कतिले गर्न सक्दैनौँ होइन, अनि त्यो चाहिँ आफ्नो ठाउँमा छ। र त्यसैले गर्दाखेरि यो चाहिँ एउटा ओपन, मलाई के लाग्छ भन्दाखेरि एउटा परमेश्वरको राज्य भनेको एउटा ओपन फिल्ड हो दाजु होइन। त्यसमा चाहिँ परमेश्वरको बोलावटमा है उहाँले बोलिराख्नु भयो हुन्छ, तर हामीले हाम्रो चोइस हो र हामी बढ्दै जान्छौँ होइन। अनि म सबैलाई यदि कसैले अब यो हेरिराख्नु भएको छ भने हजुरलाई इन्करेज गर्छु। अनि हामी सकेसम्म एउटा शरीरलाई त्यहाँ डिनाइ गरेर, फ्लेसलाई डिनाइ गरेर, आठ मेरो म चाहिँ संसारमा छु तर म संसारको होइन होइन, वास्तवमा त्यही हो। हामी सबैलाई थाहा छ, बाइबलको वचन चाहिँ क्लियर छ, तर हामीले गर्न सक्दैनौँ र त्यसमा चाहिँ च्यालेन्जहरू थुप्रै छ। तर म के आशा गर्छु भन्दाखेरि त्यो च्यालेन्ज चाहिँ हामीले ओभरकम गर्न सक्छ। हामी प्रशस्तता छ होइन, हामीले चाहने हो भने जस्तै यहाँ नेपालमा जस्तो दुःख छैन, अब यहाँ चाहिँ काम छ भने हामीले प्रशस्त कामहरू गर्न सक्छौँ, त्यसको पोजिटिभ पनि छ हेर्नुहोस् दाजु होइन। त्यसले गर्दाखेरि हामीले त्यो नेगेटिभलाई भन्दा पनि यहाँ दिएको रिसोर्सहरूलाई अझै होइन युज गरेर म परमेश्वरको राज्यको लागि जस्तै तपाईँले गरिराख्नु भएको छ, म एकदम तपाईँको लाइफलाई देखेर, दाजुको लाइफलाई देखेर म ब्लेस छु। किन भन्दाखेरि तपाईँकै आफ्नो उदाहरण हेर्ने हो भने तपाईँले एकदम अर्कै चुज गर्न सक्नुहुन्थ्यो होइन। तपाईँले धेरै होइन यो घरभन्दा अर्को घर, अर्को घर केही थुप्रो सक्नुहुन्थ्यो, तर तपाईँले होइन परमेश्वरको राज्यमा होइन म आफ्नो जीवन दिन्छु भनेर होइन तपाईँले धेरै नै सेक्रिफाइस गर्नुभएको छ होइन। तपाईँले त्यो च्यालेन्जलाई आफै जित्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो च्यालेन्जलाई चाहिँ हामीले चाहिँ अवश्य पनि ओभरकम चाहिँ गर्न सक्छौँ है, प्रभुले अनुग्रहमा सक्छौँ दाजु।
हजुर, अब प्रभुको राज्यमा उहाँले भन्नुभयो नि त, तिमीले प्रभुको राज्य र धार्मिकताको खोजी गर होइन, सबै कुरा उहाँले दिनुहुन्छ भन्नुभएको छ नि त।
हजुर हजुर।
अब यो प्रभुको राज्य र धार्मिकता भनेको यस्तो कुरा रहेछ नि, मैले बुझ्दाखेरि चाहिँ जस्तै म एक्जाम्पलमा 2004मा चाहिँ अस्ट्रेलियामा एज अ टुरिस्ट भएर आएको थिएँ छिर्नको लागि, किनभने त्यो बेला त म एज अ हेर्न मात्र आएँ नि त। त्यो बेलामा त मलाई के भन्दाखेरि अस्ट्रेलिया लामो राम्रो लाग्यो, अनि एज अ म टुरिस्ट मात्र भएर आएको थिएँ।
मैले यो अस्ट्रेलियामा त मेरो के भन्दाखेरि अधिकार थिएन नि। तर जब म यहाँ आएर हेरेँ अनि अस्ट्रेलिया आएर हेरेपछि चाहिँ मलाई लाग्यो, ओहो, अस्ट्रेलियामा त राम्रो रहेछ, बच्चाहरूको पढाइदेखि लिएर हरेक कुरोमा राम्रो रहेछ भनेपछि चाहिँ अनि मैले अस्ट्रेलियामा रेसिडेन्टको लागि एप्लाई गरेँ। अनि एज ए मेकानिकल इन्जिनियर मैले रेसिडेन्ट पाएँ। अनि त्यसपछि म अस्ट्रेलियाको सिटिजनसिप पनि भयो नि। अनि जब म सिटिजनसिप भयो, अनि त्यसपछि मलाई अस्ट्रेलियाको भोटिङ अधिकारदेखि सबै अधिकार मैले पाएँ नि त।
हजुर।
त्यो चाहिँ के भन्दाखेरि त्यो अस्ट्रेलियामा मैले 2004मा छिर्दा चाहिँ म एज ए टुरिस्ट थिएँ, तर मैले जब 2008मा मैले रेसिडेन्ट भएर आएपछि जुन मैले प्रभुको, जुन मैले यहाँको भोटिङको राइट पाएँ, म यहाँको सिटिजन भएँ नि, त्यो चाहिँ के भन्दाखेरि यो अस्ट्रेलिया राज्यको होइन, एक्चुअल राज्य चाहिँ अधिकार गर्ने मैले अधिकार चाहिँ त्यो बेला प्राप्त गरेँ, जुन बेला म सिटिजनसिप भएँ नि। त्यस्तै गरी प्रभुको राज्य पनि कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले प्रभुको राज्य त देख्छौँ, तर त्यसमा छिरेर त्यो राज्यलाई अधिकार गर्ने जुन हाम्रो जो सिटिजनसिप लिनु जुन हाम्रो अधिकार छ नि, त्यो चाहिँ हामी हरेकले चाहिँ, हरेक क्रिस्चियनले र हरेक हाम्रो दाजुभाइ दिदीबहिनीले जब हामीले त्यसको पछि हामी पछाडि दौडन्छ नि, त्यो चाहिँ मैले पछि बुझेँ कि परमेश्वरको राज्य र धार्मिकता चाहिँ त्यो रहेछ भनेर बुझेँ क्या। अब हाम्रो जातिलाई परमेश्वर त अब जुन बेलामा परमेश्वरले पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो होइन, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हामीले पछि बुझ्यौँ कि के भन्दाखेरि there is a real God होइन, उहाँ हामीसँग बोल्नुहुन्छ अनि हामीले थाहा पाएको there is a real God छ नि त।
हजुर, हजुर।
अब यो रियल गडको बारेमा जुन तपाईँले बुझ्नुभयो अनुसार छ नि, तपाईँलाई जुन बोलावट भयो नि पास्टरिङको लागि, प्रभुले कसरी बोल्नुभयो तपाईँलाई, ताकि तपाईँले चाहिँ ओहो, आफ्नो सबै हिन्दू बुद्धिस्टको सबै रीतिरिवाज छोडेर होइन प्रभुलाई तपाईँले अँगाल्नु भयो र अनि तपाईँ चाहिँ फेरि क्रिस्चियनिटीमा जुन आउनुभयो नि, तपाईँलाई प्रभुले रियली कुन चाहिँ बेलामा बोल्नुभयो ताकि तपाईँ चाहिँ के भन्दाखेरि पूर्ण रूपमा आफूलाई सबै आफ्नो धर्म कर्म सबै छोडेर प्रभुमा राज्य गर्न आउनुभयो? तपाईँलाई कुन चाहिँ त्यो अनुभव चाहिँ हाम्रो दर्शकहरूको लागि यसो बताइदिनु होला नि।
हजुर, त्यो चाहिँ बिगिनिङबाटै होइन, जब जुन बेला मेरो एक्चुअल ट्रान्सफर्मेसन भन्ने नै एकदम बिगिनिङ हो है। मेरो इन्काउन्टर भनौँ जुन चाहिँ परमेश्वरले यसरी डिभाइनली बोलाउनु भयो कि है, मलाई चाहिँ भित्रैबाट होइन, कसैले सुसमाचार प्रचार गरेर पनि होइन, तर मलाई चाहिँ एकदम डिभाइनली चाहिँ चर्च जानुपर्छ भनेर एकदमै आइरहेको थियो।
हजुर। है, हजुर।
अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हाम्रो बेनी हिनको उहाँ क्रुसेड पनि उहाँ ब्रिस्बेनमा हुँदै भन्ने कुरा होइन, यस्तो राम्रो टाइम अपोइन्ट गर्नुभयो जुन चाहिँ उहाँको बोलावट अनि मेरो हृदय सबै यस्तो प्रकारले मिल्यो कि अनि चाहिँ त्यतिखेर नि दाजु मैले होइन, यस्तो पुरै मेरो आफ्नो कामै छोडेर होइन, सानो मेरो छोरी त्यतिखेर आएन, सानो 3-4 कति महिनाको थियो, काखमा बोकेर मेरो छोरीलाई लिएर ब्रिस्बेन गएर अनि त्यसमा चाहिँ उहाँको सर्भिसमा जुन मेरो होइन परमेश्वरसँग एउटा इन्काउन्टर भयो, जसको पवित्र आत्माको उपस्थिति भयो, त्यहाँदेखि वास्तवमा मेरो इन्टरनल रूपमा चाहिँ मेरो हृदय चाहिँ त्यतिखेर नै एकदमै मैले परमेश्वरलाई मेरो लाइफ दिएँ होइन।
हजुर। हजुर। हजुर।
म कहिले पनि त्यहाँदेखि मैले कहिले पनि ब्याक हेरेन होइन, कहिले पनि म चाहिँ अब म फर्केर कहिले पनि हेरेन दाजु होइन। मलाई चाहिँ परमेश्वरमा धन्यवाद दिन चाहन्छु होइन, उहाँको अनुग्रहको शक्ति हो।
हजुर।
र जुन चाहिँ अब पास्टरकै कुरा गर्नुहुन्छ भने हामीले कसैले पनि वास्तवमा सुरुमा म यस्तो हुन्छु, मैले खास कहिले पनि म पास्टर बन्छु अथवा यस्तो बन्छु यस्तो बन्छु मैले कहिले पनि सोचेको पनि होइन।
हजुर।
सो त्यो चाहिँ मैले सोच्दैन थिएँ कि मैले खास भन्यो भने just I want to be like this भनेर खास त्यस्तो एम बनाउने मान्छे त्यो म होइन होइन। तर जब हामी कस्तो हुँदो रहेछ भन्दाखेरि परमेश्वरको राज्यमा तपाईँ हेर्दै जानुहुन्छ अनि परमेश्वर पनि बोल्दै जानुहुन्छ होइन, उहाँको प्रतिज्ञा छ होइन, अनि उहाँले चाहिँ विभिन्न वेबाट बोल्नुहुन्छ होइन, मानिसहरूबाट, सर्कमस्ट्यान्सेसबाट, सबै सिचुएसनबाट बोल्दै जानुहुन्छ। र यस्तो टाइम आयो होइन जहाँ चाहिँ आफ्नो चाहनाभन्दा पनि परमेश्वरको इच्छाहरूको होइन उहाँले व्यक्त गर्नुभयो अनि everything come together and that was like यस्तो टाइम हुन्छ कि only God can do that है। तपाईँलाई थाहा हुन्छ कि मानिसले होइन होइन, यदि मानिसको हो भने त हुन पनि सक्थेन होइन, तर जब परमेश्वरले एउटा टाइम दिनुहुन्छ। अनि मेरो लागि लाग्छ कि त्यो एउटा टाइम दिनुभयो अनि मलाई के अरे होइन, एज अ पास्टर भनेर जानको लागि, अब हिँड्नको लागि पनि त्यो सबै कुराहरू चाहिँ यसरी मिल्छ कि दाजु होइन, उहाँको इच्छा, उहाँको डोर ओपनिङ प्लस आफ्नो एउटा होइन अगाडि बढ्ने कुराहरू एकैचोटि एकदमै म्याच खाँदै जान्छ, प्यारललमा हेर्दै जान्छ र त्यसमा चाहिँ त्यस्तो प्रकारले गएको। अनि हरेकलाई म के भन्छु भन्दाखेरि होइन, उहाँको टाइमिङ, उहाँको कलिङ तपाईँ आफै बुझ्नुहुन्छ होइन, पवित्र आत्माले बोल्नुहुन्छ। अनि र मेरो लागि चाहिँ I knew होइन, सबै सिचुएसनले गर्दाखेरि there was a call for me होइन, I have to work on it भनेर मैले बुझेँ अनि मैले निर्णय गरेँ र म अहिले एकदम खुसी छु होइन। मलाई चाहिँ एउटा यो यात्रामा चाहिँ एकदम आशिष फिल भएको छ।
धन्यवाद। पवित्र आत्मा जुन भन्नुभयो नि, यसको बारेमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई अलिकति भनिदिनु होला नि। पवित्र आत्मा चाहिँ उहाँ हाम्रो शिक्षक हुनुहुन्छ, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ होइन। उहाँले चाहिँ हामीसँग कसरी बोल्नुहुन्छ ताकि हामी पवित्र आत्माको एडभाइसलाई मानेर हामी पछाडि उहाँको पछि पछि जान्छौँ नि। त्यो पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नै आत्मा हो नि त। यसको बारेमा अलिक छोटो बताइदिनु होला, त्यो बुझ्न सकोस् कि पवित्र आत्मा चाहिँ कसरी हामीसँग बोल्नुहुन्छ र उहाँले हामीलाई कसरी एडभाइस गर्न सक्नुहुन्छ, किनभने उहाँ त जिउँदो परमेश्वर हुनुहुन्छ नि त। यसको बारेमा केही बताइदिनु होला नि।
हजुर, अनि सबैभन्दा पहिला चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा होइन, विश्वासी पवित्र आत्मा होइन हामीभित्र आएपछि मात्र हामी विश्वासी बन्न सक्छौँ।
हजुर, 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 हजुर,
अथवा त्यो नै एउटा गवाही हो कि होइन। कहिलेकाहीँ के भन्छ भन्दाखेरि हामीले के सोच्छौँ भन्दाखेरि पवित्र आत्मा चाहिँ आउने जाने होइन, एउटा होइन क्याजुअली हेर्छौँ क्या होइन।
हजुर,
वास्तवमा चाहिँ मानिस एउटा विश्वासी हो भनेर प्रमाण नै पवित्र आत्मा हुनुहुन्छ होइन।
हजुर, हजुर,
उहाँले नै हामीभित्र चाहिँ एउटा गवाही दिनुहुन्छ कि साँच्चै नै तिमी चाहिँ एउटा परमेश्वरको छोरा हो अथवा छोरी हो होइन।
हजुर,
पवित्र आत्मा बाहेक कसैले पनि त्यो गवाही दिनै सक्दैन। अथवा बाइबलमा यतिसम्म भन्छ कि पवित्र आत्मा बाहेक बिना त कसैले पनि परमेश्वरलाई म पिता भन्नै सक्दैन, सक्दै सक्दैन।
सक्दैन, हजुर,
संसारको मानिसले यदि कोही मानिस चाहिँ क्रिस्चियन होइन, आत्मामा जन्मेको छैन भने उसले परमेश्वरलाई पिता भन्नै सक्दैन होइन।
हजुर,
त्यो ठट्टा चाहिँ गर्न सक्छ तर भित्रबाट चाहिँ उसले पिता भन्नै सक्छ।
हजुर,
किन भन्दाखेरि पवित्र आत्माले मात्रै त्यो शक्ति दिनुहुन्छ। अनि उहाँ चाहिँ परमेश्वरको परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा।
हजुर,
र जब हामीले येशू ख्रीष्टलाई हाम्रो मेरो मुक्तिदाता, मेरो प्रभु भन्ने हामी ग्रहण गर्छौँ भने फर्स्ट थिङ चाहिँ उहाँले हामीलाई दिनुहुने भनेकै पवित्र आत्मा होइन आउनुहुन्छ, हामीभित्र बस्नुहुन्छ।
हजुर, हजुर, हजुर,
हामीलाई त्यो नै एउटा छाप हो कि हामी परमेश्वरको सन्तान हो भनेर होइन।
हजुर, हजुर,
अनि उहाँले नै हामीलाई फिल होस् नहोस्, हामी कहिले काहीँ के हुन्छ भन्दाखेरि हामी फिलिङमा हेर्छौँ दाजु होइन।
हजुर,
हामीलाई बाहिर चाहिँ एउटा मेन्टली चाहिँ हामीलाई अब इमोसनली फिल हुनुपर्छ, तर के बुझ्नुपर्छ भन्दाखेरि क्रिस्चियनिटी भनेको वास्तवमा हामी फिलिङमा हिँड्ने होइन, हामी चाहिँ ट्रुथमा हिँड्ने हो। हामी यहाँ चाहिँ के छ भन्दाखेरि उहाँ हुनुहुन्छ, हामी विश्वासमा हिँड्ने हो होइन। हामी धेरै मिस्टेक केमा गर्छौँ भन्दा हामी फिलिङमा हेरेर हामी झन् टाढा भाग्छौँ होइन।
हजुर,
तर हामीले चाहिँ हामी विश्वासी हौँ, हामी विश्वासमा हेर्छौँ। अनि त्यो जब हामी विश्वासमा हेर्छौँ अनि तपाईँलाई थाहा हुन्छ कि भित्र चाहिँ मेरो पवित्र आत्माले मसँग केही कुरा बोल्ने अवश्य पनि बोल्नुहुन्छ होइन।
हजुर,
अनि भित्र हाम्रो जस्तै हाम्रो आत्मा चाहिँ यहाँ हुन्छ दाजु होइन, हाम्रो यहाँ आत्मा। अनि वास्तवमा एभ्री ल्याङ्ग्वेजहरू चाहिँ होइन, हाम्रो माइन्ड यहाँ हुन्छ भने हाम्रो आत्मा यहाँ हुन्छ। अनि यो आत्मा जाग्छ अथवा जन्मन्छ अथवा होइन।
हजुर,
अनि यो आत्माबाट चाहिँ अब ल्याङ्ग्वेजहरू हामीले जस्तै अब अन्य भाषाको कुरा गर्छौँ होइन, अब जे पनि कस्तो भन्दाखेरि जब हाम्रो आत्मा जन्मन्छ अब चाहिँ यो आत्माले हामीमा कम्युनिकेट गर्न सुरु गर्छ हाम्रो आत्माबाट। अनि परमेश्वरको आत्मा बोल्नु भन्यो भने हाम्रो आत्मामा होइन, उहाँ होली स्पिरिट र हाम्रो स्पिरिट चाहिँ वान हुनुहुन्छ आएर।
हजुर, हजुर,
त्यसपछि चाहिँ यहाँ थाहा हुन्छ दाजु होइन, यो nothing to do with the mental reasoning, तर भित्र नै एउटा तपाईँको भित्र नै एउटा तपाईँलाई होइन इनर भोइसबाट चाहिँ होइन के तपाईँलाई भन्नुभयो भने यो शिक्षक सिकाउने होइन, उहाँले चाहिँ हामीलाई डोर्याउने, कहिलेकाहीँ हामी गलत बाटोमा हिँड्न लागेको छ भने उहाँले वार्निङ दिनुहुन्छ, है तिमी नजाऊ, है, अथवा चाहिँ यस्तो गर उसो गर, कहिलेकाहीँ होइन हामीलाई उहाँले नै हो हामी आँसु होइन, आँसु बगाउन लगाउने होइन, अथवा हाँस्न लगाउने।
हजुर, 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 हजुर,
You can have a holy laughter, होइन, तपाईँको आनन्द खुसी हाँस्न सक्नुहुन्छ। त्यो हाँसो सबै खास भन्ने हो भने हाम्रो सोर्स नै उहाँ हुनुहुन्छ क्या वास्तवमा।
हजुर।
हामीले कसरी बुझ्नुपर्छ भने बाइबलमा के भन्छ, it is no longer I, म होइन, तर क्राइस्ट म पछि, म त पापको लेखी मरिसकेँ कि खासमा। वास्तवमा क्रिस्चियनिटी भनेको चाहिँ हामी चाहिँ टेक्निकल्ली होइन आफू चाहिँ मरिसकेको छौँ, तर हामी चाहिँ केमा छौँ भने क्राइस्टमा जीवित छौँ।
हजुर।
अनि क्राइस्टमाथि विश्वास गरेर होइन, परमेश्वरको पुत्रमाथि विश्वास गरेर हामी हेर्ने हो। अनि त्यसको लागि सबै रेस्पोन्सिबिलिटी चाहिँ पवित्र आत्माले लिनु भएको हुन्छ होइन। उहाँले नै हामीलाई डोर्याउनुहुन्छ, उहाँले नै हामीलाई चाहिँ सिकाउनुहुन्छ, तर हाम्रो काम चाहिँ उहाँमा सबमिसन गर्ने हो।
हजुर।
त्यसैले अवश्य पनि कति कुराहरू एक्सप्लेन गर्न सक्दैनौँ, तर जब तपाईँले विश्वास गर्नुहुन्छ अनि म भन्छु कि तपाईँले यदि येशूलाई मेरो मुक्तिदाता भनेर भन्नुभयो भने, साँच्चै नै विश्वास गर्नुभयो भने पवित्र आत्मा आउनुहुन्छ अनि तपाईँलाई भित्र इनर भोइसमा तपाईँलाई बोल्न सुरु गर्नुहुन्छ।
हजुर, किनभने परमप्रभु परमेश्वर हामी जसलाई उहाँलाई सृष्टिकर्ता एडोनाई एलोहिम भन्छौँ नि, उहाँले जब एडमलाई फर्स्टचोटि सृष्टिमा सृष्टि गर्नुभयो, उहाँले चाहिँ ब्युटिफुली बाइबलमा भनेको छ।
हजुर।
त्यो बेलामा चाहिँ उहाँले माटोबाट मानिसलाई होइन आफ्नै स्वरूपमा ब्युटिफुली बनाउनु भयो। अनि त्यसपछि उहाँले आफ्नो श्वास चाहिँ हामीमा दिनुभयो र चाहिँ मान्छे चाहिँ जिउँदो भई उठ्यो भनेर भनेको छ नि त। अनि त्यो बेलामा चाहिँ मान्छे शरीरमा थियो, तर प्रभुले हामीलाई उहाँको आत्मा हालिदिनु भयो होइन। अनि हामी चाहिँ प्राण, शरीर र आत्मा भएर हामी बिउज्यौँ नि त। अनि हाम्रो शरीर त हाम्रो अब मरेपछि माटोमै जान्छ भनेर बाइबलमा लेखिएको छ। हाम्रो प्राण चाहिँ जब हाम्रो मस्तिष्कसँग कनेक्ट छ, जसले चाहिँ हामीले हाम्रो फिलिङहरू होइन, हाम्रो दुख्ने फिलिङ गर्ने कुराहरूदेखि हाम्रो इमोसन हरेक कुरा चाहिँ हाम्रो प्राणमा आधारित छ। तर आत्मा त परमेश्वरले हामीलाई दिनुभयो नि। त्यही आत्मा जुन परमेश्वरको आत्मा हामीसँग छ, त्यही आत्मा नै चाहिँ पवित्र आत्मा हुनुहुन्छ नि त होइन। त्यो आत्माले हामीलाई परमेश्वरको आत्मा जब हामीले बुझ्छौँ र अनि जब हामीले प्रभुलाई ग्रहण गरेपछि उहाँको आत्मा हामीमा आउँछ, त्यसपछि चाहिँ हामीले हरेक कुराहरूमा डिसिसन गर्न सक्छौँ नि। जस्तै अब एक्जाम्पलको लागि हजुरको एक्सपिरियन्समा क्रिस्चियन हुनुभन्दा अगाडि र क्रिस्चियन भइसकेपछि तपाईँको जुन त्यो आत्मा छ नि, जुन पवित्र आत्माको कुरा गर्नुभयो नि, what was the difference होइन? तपाईँको त्यो पवित्र आत्मा क्रिस्चियन हुनुभन्दा अगाडिको पवित्र आत्माले कसरी तपाईँमा काम गर्नुहुन्थ्यो होइन, र जब तपाईँले प्रभुलाई चिन्नु भइसकेपछि त्यो पवित्र आत्माले कसरी काम गर्नुभयो, तपाईँको एक्सपिरियन्समा, यत्रो वर्षको एक्सपिरियन्समा त्यो डिफ्रेन्स हाम्रो दर्शकवृन्दहरूलाई अलिकति बताइदिनु होला नि।
हजुर, धन्यवाद छ, एकदम इम्पोर्टेन्ट क्वेसन गर्नुभयो।
हजुर।
अनि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले येशू ख्रीष्टमा विश्वासी भएको छैनौँ भने हाम्रो आत्मा चाहिँ मरेतुल्य हो क्या।
हजुर। हजुर।
हामी चाहिँ खास आत्मामा हामी जन्मेकै हुँदैन।
हजुर।
अनि एउटा उदाहरणको लागि हामीले पाप गरेका हुन्छौँ।
हजुर।
मुख्य एउटा एकदम क्लासिक इक्जाम्पल के भन्दाखेरि जस्तै अनि मैले अब होइन मानिस कसैको होइन अब एउटा ठट्टा गरेको हुन्छ होइन, कसैको चोरी गरेको हुन्छ, ढाँट गरेको, तर कसो हुन्छ भने हामीलाई एउटा फिलिङ पनि हुँदैन कि यो खास भन्यो भने पाप हो भनेर के।
हजुर। हजुर।
है, नभए भन्दा सबैभन्दा सजिलो बुझ्नको लागि होइन, अविश्वासीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पाप हो भनेर पनि थाहा हुँदैन कि यो यस्तै हो होइन, हामीले स्वीकार गर्छौँ, भित्र पनि केही पनि गिल्टी पनि हुँदैन होइन।
हजुर। हजुर। हजुर।
के हुन्छ भन्दाखेरि बाइबलमा के छ भन्दाखेरि सेन्सलेस, रुथलेस होइन, सबै कुरा हामीलाई फिलिङै हुँदैन क्या, किन भन्दाखेरि हाम्रो आत्मामा त्यो सेन्स नै छैन।
हजुर।
होइन। तर जब पवित्र आत्माले हामी चाहिँ जन्मन्छौँ नि, हामी भित्र चाहिँ बल्ल ओहो यो चाहिँ पाप हो होइन, यो गर्न चाहिँ पाप, डर आउँछ, प्रभुको भय आउँछ भित्रबाट होइन।
हजुर। हजुर।
त्यो हाम्रो फिलिङै अर्कै हुन्छ है, हामी डराउन सुरु गर्छौँ, परमेश्वरसँग डराउन सुरु गर्छौँ होइन।
हजुर।
हे यस्तो बोल्न त राम्रो होइन होइन, म हिजोसम्म मलाई I can vividly can remember दाजु होइन कि म विश्वासी हुनुभन्दा अगाडिको मेरो सोचाइ र विचार र अहिलेको विचारमा चाहिँ आकाश पाताल फरक छ। जुन कुरा मलाई केही पनि लाग्थेन, तर अहिले म त्यो कुरादेखि डराउँछु, होइन, मलाई फियर छ। अनि मात्रै थाहा हुन्छ, किन भन्दाखेरि म भित्र पवित्र आत्मा हुनुहुन्छ, जसले मलाई हरेक दिन, होइन, धार्मिकता, परमेश्वरको धार्मिकता के हो भनेर सिकाउनुहुन्छ।
हजुर।
अनि यही नै ब्लेसिङ हो। वास्तवमा भन्ने हो भने, होइन, येशू ख्रीष्टले दिनुभएको धार्मिकता नै यही हो हामीमा।
हजुर।
किन भन्दाखेरि हामी आफै धर्मी बन्न सक्दैनौँ।
हजुर।
होइन, कोही व्यक्ति पनि जस्तै हामीले सोच्छौँ नि दाजु, कोही अविश्वासीले के भन्छ भन्दाखेरि, होइन, राम्रो काम गरे हुन्छ, होइन, हामी स्वर्ग गइहाल्छ। होइन, हाम्रो धार्मिकतामा बेस नै छैन यो। यो परमेश्वरको नजरमा हुने भनेको उहाँको धार्मिकता हो। त्यो धार्मिकता चाहिँ पवित्र आत्माको शक्तिबाट मात्रै आउँदछ।
हजुर।
पवित्र आत्माले जब हाम्रो भित्रमा काम गर्नुहुन्छ, उहाँले दिएको त्यसलाई फ्रुट्स अफ the spirit भन्छ, होइन?
हजुर।
पवित्र आत्माको फलहरू हो त्यो, होइन? त्यसै चाहिँ हामी छुटाउन सक्छौँ दाजु, होइन?
हजुर।
यो चाहिँ एकदमै कति रियालिटी छ भनेर भन्नुहोस्।
हजुर। अब यस्तो पनि, अब तपाईँले जुन पापको कुरा गर्नुभयो नि, जुन बेलामा परमप्रभु परमेश्वरले एडमको श्रीमती, होइन, हब्बालाई चाहिँ त्यो जुन एदमको बगैँचा बनाइदिनु भएको थियो र त्यहाँ चाहिँ उहाँले सबै प्रकारको फलफुलको बोटहरू लगाइदिनु भएको थियो। अनि त्यहाँ चाहिँ एउटा खराब र असलको रुख छ, त्यसको फल चाहिँ नखानु, यदि तिमी खायो भने चाहिँ तिम्रो आँखा खुल्नेछ र शैतानले चाहिँ के भन्छ भन्दाखेरि तिमी चाहिँ परमेश्वर जस्तै हुनेछौ र तिमी चाहिँ कहिले पनि मर्दैनौ भनेर शैतानले जुन बेला ढाँट्यो नि त हब्बालाई, त्यो ढाँटेको कारणले गर्दाखेरि बिचरा हब्बा एकदमै सोधी थियो, होइन, अभियसली। अनि उसले अब खराब र असलको रुखको फल खायो। त्यो खाएको कारणले गर्दा परमेश्वरले त, परमप्रभु परमेश्वरले त नखानु भन्नुभएको थियो, तर उसले खाएको कारणले गर्दाखेरि उसले खाने बित्तिकै आफूले पनि खायो र एडमलाई पनि खुवायो। त्यो खाने बित्तिकै दुवैजनाको के भनेको छ भन्दाखेरि बाइबलमा उनीहरूको आँखा खुलियो भनेको छ। आँखा खुल्ने बित्तिकै उनीहरू के भयो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ परमेश्वरसँग उनीहरू जब आमने सामने कुरा गरिरहेको हुन्थ्यो भने चाहिँ त्यो पाप गरेपछि चाहिँ उनीहरू चाहिँ दौडिन लुक्न थाल्यो।
हजुर।
किनभने उनीहरूले आफ्नो नग्नता आफैमा देख्यो नि त, पाप भयो नि। त्यही पाप हाम्रो मानव जातिले सरेको कारणले गर्दाखेरि नै हामी जबसम्म प्रभु येशू ख्रीष्टको रगतले हामी धोइँदैनौँ, किनभने हामी त पवित्र बनेको हुँदैन नि त। हाम्रो यो पापको कारणले गर्दाखेरि परमेश्वर र हाम्रो बिचमा जुन यो पर्खाल छ नि, त्यो पर्खालले नै हामीलाई परमेश्वरसँग डाइरेक्टली हाम्रो कन्भर्सेसन गर्नेदेखि लिएर पवित्र आत्मासँगदेखि हाम्रो कुरा गर्ने पहिला हाम्रो थिएन नि त। जुन बेलामा हामीले प्रभु येशू ख्रीष्टलाई उहाँको रगतद्वारा धोइयो र अनि हामीलाई उहाँले मुक्तिको आनन्द दिनुभयो नि, त्यसपछि चाहिँ हाम्रो त्यो आदम र हब्बाले गरेको पाप चाहिँ, होइन, उहाँको रगतले हामी धोएपछि चाहिँ के भयो भन्दाखेरि हामी त के भन्दाखेरि पवित्र जाति, होइन, बनाउनु भयो नि। र अनि आफ्नै बाइबलमा ब्युटिफुली लेखेको छ, तिमीहरू राजकीय पुजारी, होइन, र आफ्नै परमेश्वरको छोराछोरी बन्यौ भनेर भन्नुभएको छ नि त परमेश्वरले।
हजुर।
जब हामी त्यो स्थितिमा आएपछि चाहिँ हामीले पवित्र आत्माले हरेक दिन हामीलाई, तपाईँले भन्नुभएको जस्तै उहाँले हामीलाई दुःख र एउटा किसिमको सेन्स बनाउँछ नि त, यो कुरा चाहिँ तिमीले गर्नुहुन्न है, यो चाहिँ गर्यो भने चाहिँ तिमीमा दुःख आउँछ, कष्ट आउँछ, यो चाहिँ तिम्रो लागि गर्नु ठिक होइन। पवित्र आत्माले हरेक दिन हामीलाई झकझकाउनुहुन्छ र हामीलाई नराम्रो काम गर्नदेखिबाट उहाँले हामीलाई टाढा टाढा लिएर जाँदै हुनुहुन्छ नि त। त्यो पवित्र आत्माको भरपुरी जब हामीमा हुँदो रहेछ नि, मान्छे चाहिँ कम्प्लिटली चेन्ज हुँदो रहेछ कि। एक्जाम्पलको लागि, अब भनौँ न, एक्जाम्पलको लागि तपाईँलाई नै भनौँ न, पहिला हामीहरू प्रभुमा आउनुभन्दा त जाँड रक्सी, होइन, टन्नै खान्थ्यौँ।
आमेन, आमेन। हजुर, हजुर। हजुर, हजुर।
अब जुन दिन अब प्रभुमा आएपछि हामीले जाँड रक्सी खान पनि छोड्यौँ।
हजुर।
हामी आफैलाई अचम्म लाग्छ किन, के भयो होला त हाम्रो जीवनमा चेन्ज भयो भनेर हामी सोच्छौँ नि।
हजुर। हजुर, हजुर।
त्यो पवित्र आत्माको भरपुर जब हामीमा भएपछि चाहिँ उहाँलाई चाहिँ तपाईँले भन्नुभयो अनुसार हाम्रो र परमेश्वरको बिचमा चाहिँ एउटा पहिला चाहिँ हामीलाई परमेश्वरसँगको डर नै हुँदैन थियो कि, भय नै हुँदैन थियो नि त, फियर अफ the lord नै हुँदैन थियो नि त।
हो।
तर बाइबलमा ब्युटिफुली लेखेको छ, परमप्रभुको भय नै बुद्धिको सुरुवात हो अरे क्या। मलाई यो अचम्म लागेको थियो कि पहिलाचोटि, ओहो, परमप्रभुलाई जब हामीले उहाँको भय हुने बित्तिकै बुद्धि कसरी आउँछ मान्छेलाई भन्ने कुरा जुन आएको थियो नि, परमप्रभुको भय नै बुद्धिको सुरुवात के हो, एकचोटि अलिकति भनिदिनु न सानो यसको बारेमा।
होइन, भनेको मतलब पहिला त्योभन्दा अगाडि जो तपाईँले भन्नुभयो नि पापको बारेमा, त्यहाँदेखि म सानो सुरु गर्छु। कहिलेकाहीँ चाहिँ मानिसले चाहिँ मैले चोर्नु होइन, ढाँट्नु मात्रै पाप यस्तो भन्छ होइन। वास्तवमा के हो भन्दाखेरि अलिकति हाम्रो जस्तै दर्शकहरूले अलिक बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, कुनै पनि कुरा परमेश्वरको जस्तै लमा विरुद्धमा जे पनि गर्छौँ, वास्तवमा त्यो चाहिँ पाप हो कि होइन। जस्तै हामीले उसले फल खायो होइन, अब खास चाहिँ फल खाने भन्दा पनि एक्सन के होइन, एक्सनले नै हामीलाई पाप गरेको हुन्छ। जब प्रभुको भय आउँछ, बल्ल थ्रु नलेज के, बुद्धि भन्ने एउटा नलेज हो नि त, अनि अन्डरस्ट्यान्डिङ के। वास्तवमा चाहिँ यो सबै कुरा त एउटा बुद्धिमा बनेको हो नि त होइन। सबै हामीले देख्छौँ स्वर्ग पृथ्वी अब वाचिकहरू होइन, सबै कुराहरू परमेश्वरले कस्तो मजाले ल राख्नु भएको छ होइन। जे पनि एउटा व्यवस्थित तरिका छ नि त, सिस्टम छ नि त होइन। कुनै पनि कुरा व्यर्थमा छैन होइन। अब एउटा माथि स्याउ फाल्यो भने तल आउँछ होइन, गुरुत्वाकर्षणको लले काम गरिरहेको छ होइन। हाम्रो एउटा वास्तवमा भन्यो भने परमेश्वर जब व्यवस्था भन्छ नि, परमेश्वरले चाहिँ एउटा व्यवस्थित रूपमा बनाउनु भएको छ कि। अनि अब त्यो चाहिँ कस्तो भन्दाखेरि जब हामी परमेश्वरसँग फियर भन्नु नै वास्तवमा काम्ने डर होइन कि। फियर, परमेश्वरको फियर भन्नु नै परमेश्वरको उहाँ तपाईँ के चाहनुहुन्छ, अनि परमेश्वरको वेजमा होइन, परमेश्वरको वे के हो होइन, त्यो फियर भयो भने जस्तै मैले तपाईँसँग डराएँ भने तपाईँसँग मलाई फियर भनेको चाहिँ एउटा रेभरेन्सियल हो, परमेश्वरलाई आदर गरेको होइन। अनि तपाईँसँग मैले आदर गर्छु भने म तपाईँको इच्छा बुझ्न खोज्छु म होइन।
हो नि, हजुर।
तपाईँ के चाहनुहुन्छ है, तपाईँले मलाई कतिखेर घरमा आएको देख्न चाहनुहुन्छ, सबै कुरा होइन, बाबाको इच्छा म बुझ्न खोज्छु नि म बाबासँग। तर म बाबासँग मेरो डरै छैन भने मतलब राख्दैन नि त। त्यही भएर चाहिँ के छ भन्दाखेरि जब प्रभुसँग म डराउँछु अथवा प्रभुलाई म आदर गर्छु, म उहाँको वेजमा होइन हिँड्न चाहन्छु। अनि उहाँको वे नै एउटा बुद्धि हो। सबै कुरा उहाँले चाहिँ बुद्धिमा निर्माण गर्नुभएको छ। अनि त्यो बुद्धि चाहिँ सर्र ममा बग्न सुरु गर्छ होइन। त्यो नै एउटा परमेश्वरको व्यवस्था हो, परमेश्वरको वे हो। अनि त्यो नै मेरो लागि आशिष हुन्छ। अनि वास्तवमा त्यसरी जोडिएको हुन्छ होइन। अनि उहाँको ज्ञान ममा आउँछ होइन। जब म भयमा छु, उहाँको ज्ञान चाहिँ ममा प्रष्ट हुन्छ। तर म जब भय मान्दैन, उहाँको ज्ञान मेरोमा अगाडि बढ्नुहुन्छ।
हजुर। अब 1 जोनको 3:19मा भनिएको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ, तर संसारले ज्योतिभन्दा अन्धकारलाई रुचाए भनेर भनेको छ नि त।
हजुर
त्यही कारणले गर्दाखेरि पनि होला हामीले प्रभुको वचन कसैलाई सुनायो भने सायद उसले सुन्न सक्दैन अथवा उसले रिजेक्ट गर्छ। यसको बारेमा अलिकति व्याख्या गरिदिनु न।
हजुर, तपाईँले दाइले भन्नुभयो नि, यहाँ पढे पनि गर्छु होइन।
हजुर।
चाहिँ किन छ भने यसको उत्तर चाहिँ किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुनेछ। वास्तवमा के भन्दाखेरि ज्योतिले चाहिँ होइन हाम्रो नराम्रो कुराहरूलाई बाहिर ल्याउँदछ। अनि अवश्य पनि कस्तो हुन्छ भने हामी मेरो एकजना साथीले पनि यही भन्थ्यो कि दाजु होइन। अनि मैले होइन मण्डलीमा आउनुपर्छ साथी होइन, किन भन्दाखेरि किनकि संसारमा यस्तो होइन अब कुरामा किन रुमलिने भन्दाखेरि हो साथी, तर जस्तै म त्यहाँ आएँ भने तर अब यो कुरा त प्रकट हुन्छ, अनि यो मैले गर्न त मैले फाल्नुपर्ने हुन्छ, कसरी गर्ने भनेर त्यो भन्दथ्यो मेरो साथीले पनि। यो स्वाभाविक कुरा छ होइन, किन भन्दाखेरि यही नै हो एउटा हाम्रो आशिष भनेको विश्वासीमा कि परमेश्वरको वचन चाहिँ ज्योति हो। त्यो ज्योतिले नै हाम्रो अन्धकारको कुरालाई पर्दाफास गर्नै पर्छ। अनि विशेष गरेर अब जो विश्वासमा आएको छैन अनि उनीहरूले चाहिँ उनीहरूलाई आउन किन गाह्रो लाग्छ भन्दाखेरि यदि त्यो ज्योतिले मेरो भित्रको कुरा देखाइदिन्छ, मलाई सरम हुन्छ अथवा म त्योमा किन जिउने, बरु मलाई यही कुरा ठिक छ भनेर उसले भन्ने गर्छन्। त्यो पनि कारण होला।
त्यही भएर त प्रभुले भन्नुभयो नि, आऊ पश्चाताप गर, होइन?
हजुर।
स्वर्गको राज्य, होइन, तिमीहरूको निम्ति रेडी छ त्यसै कारण प्रभुलाई हामीले, प्रभु येशू ख्रीष्टलाई चाहिँ संसारको पाप उठाइ लाने थुमा भन्नुहुन्छ नि, उहाँ चाहिँ पाप उठाइ लाने थुमा कसरी हुनुभयो उहाँ?
रेडी छ। हजुर। हजुर, हजुर। हजुर।
हाम्रो दर्शक महानुभावहरूलाई जो स्पेसली प्रभुमा विश्वास गर्नुहुन्न उहाँहरूलाई चाहिँ अलिकति क्ल्यारिफिकेसन गरिदिनु होला नि।
हजुर, मुख्य कुरो चाहिँ हामी र परमेश्वर बिचमा चाहिँ एउटै कुरा छ हामीलाई छुट्याउने चाहिँ पाप हो।
हजुर।
पापले गर्दा नै हामीहरू र परमेश्वरको बिचमा चाहिँ युद्ध छ, हामी विरोधमा छौँ। हामी स्वभावैले हामी चाहिँ एउटा शत्रुताको पर्खाल छ। अनि त्यो पापको लागि त्यो प्रायश्चित गर्ने नै रगत हो, जुन चाहिँ येशू आउनुभन्दा अगाडि जुन परमेश्वरले इजरायलमा है एउटा साँच्चै नै एउटा व्यवस्था दिएर अथवा मन्दिरमा साँधे बोकाको रगत होइन दिएर एउटा पुजारीलाई तयार पारेर गर्नुभएको थियो। त्यो रगतले चाहिँ सिर्फ त्यो पापलाई होइन छोप्दथ्यो। अनि तर जुन दिन येशू आउनुभयो, येशूको रगतले चाहिँ एकचोटि र सदाको निम्ति है हाम्रो पापको लागि येशूकोले रगत बगाउनु भयो। अनि वचनमा के लेखेको छ भन्दाखेरि रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। येशूले चाहिँ रगत बगाउनु भयो दाजु, होइन? अनि त्यो रगतले नै हाम्रो पापको क्षमा हुन्छ। अनि अब हामीलाई साँढे र बोका काटेर हामीलाई रगत चढाइराख्नु पर्दैन। अनि उहाँको रगत नै पर्याप्त छ, येशूको रगत नै हाम्रो लागि पर्याप्त छ।
अब कतिले के भन्छ भन्दाखेरि क्रिस्चियनिटी चाहिँ अरू धर्महरू जस्तै धर्म हो भन्छ। तपाईँको विचारमा क्रिस्चियनिटी रिलिजन हो कि यो प्रभुसँगको हाम्रो डाइरेक्ट रिलेसनसिप हो, के जस्तो लाग्छ तपाईँलाई?
होइन, धर्म होइन। वास्तवमा चाहिँ येशूले चाहिँ हाम्रो धर्मको अन्त गर्न आउनु भएको, अथवा धर्मको पुरा गर्न। अन्त भनेको मतलब हटाउन होइन, तर पुरा गर्न। धर्म कस्तो भन्दाखेरि धर्मको अर्को शब्द हो व्यवस्था, ल, होइन? अनि ल चाहिँ कस्तो भन्दाखेरि ल ब्रेकलाई दिने हो कि ल होइन, व्यवस्था भङ्ग गर्नको लागि, जस्तै चोरलाई दिएको होइन, नचोर भन्ने व्यवस्था होइन। त्यसैले गर्दाखेरि व्यवस्था थाहा थियो परमेश्वरलाई चाहिँ व्यवस्था पुरा गर्नै सक्दैन भनेर, तर व्यवस्था दिन आवश्यक थियो, किनभने हामी पापी थियौँ। हाम्रो पापलाई, हामी पापीहरूलाई चाहिँ व्यवस्था दिएको होइन। तर जब येशू आउनुभयो, येशूले चाहिँ हाम्रो पापको निम्ति सबै भार उहाँले बोक्नुभयो, हामीले क्षमा गर्नुभयो। त्यही भएर अहिले चाहिँ हामी व्यवस्थाको मुनि छैनौँ, हामी चाहिँ अनुग्रहको मुनि छौँ, होइन? अनुग्रह, हामी व्यवस्थाभन्दा माथि छौँ है। त्यही भएर चाहिँ यो चाहिँ व्यवस्था भन्दा मुनि भएको नभएको कारणले हामी चाहिँ धर्म, यो धर्म होइन, यो चाहिँ एउटा प्रभुसँगको सम्बन्ध हो। प्रभुसँग हामी हिँड्ने, प्रभुमा हामी उद्धार पाएको, खास हामी उद्धार पाउने होइन कि जसले विश्वास गर्छ उसले उद्धार पाइसकेको, परमेश्वरको छोराछोरी भएर। जस्तै तपाईँलाई उदाहरणको लागि अब नेपालमा पहिला राजा थियो है। राजा नेपालको देशमा चाहिँ कानुन थियो दाजु, होइन? तर त्यो कानुन चाहिँ राजा चाहिँ कानुनभन्दा माथि थियो कि होइन? देशमा कानुन छ तर राजा चाहिँ माथि, होइन? त्यो भन्नेमा राजाले कानुन भङ्ग गर्नु त होइन नि त, तर उसलाई चाहिँ कानुन लाग्दैन के वास्तवमा, किन भन्दा ऊ चाहिँ कानुनको परिपूर्णतामा जिउँदछ राजा चाहिँ। कानुन दिने नै उहाँ हो वास्तवमा, होइन? उहाँले बग्छ। त्यही भएर बाइबलले यस्तो मिठो कुरा के भन्छ भन्दाखेरि हामी चाहिँ एउटा राजकीय हो, होइन? परमेश्वरमा चाहिँ हामी चाहिँ एउटा किङ्सहरू हो, होइन? अनि उहाँले चाहिँ हामीलाई त्यो दर्जामा राख्नु, येशू ख्रीष्टसँगै है, उहाँ चाहिँ राजा हुनुहुन्छ, हामी चाहिँ होइन, एउटा राजा, हामी उहाँसँगै एउटा राजकीय स्थानमा छौँ र हामी पनि कानुनभन्दा खास भन्यो भने माथि छौँ, हामी चाहिँ अनुग्रहमा छौँ। वास्तवमा चाहिँ अटोमेटिकल्ली जो चाहिँ येशू ख्रीष्टमा एकदमै साँच्चै नै उहाँ, होइन, हामी जोडिन्छौँ भने हामीमा धार्मिकता पुरा हुन्छ। त्यसैले हामी उपरान्त खास भन्यो भने धर्म कर्म पुरा गर्न होइन, धर्मको पूर्णतामा जिउनको लागि हामी बोलाएको।
त्यही भएर चाहिँ यो धर्म होइन, यो सम्बन्ध हो।
अब हामीले पहिला गरिआएको जुन रीतिरिवाज र धर्ममा चाहिँ तपाईँ कस्तो थियो भन्दाखेरि हामीले त्यो डेली रिचुअल मात्रै गर्थ्यो, तर खासै त्यो चाहिँ गर्नुपर्ने भएकोले गर्दाखेरि एभ्रिडेको नियम मात्रै थियो नि त।
हजुर हजुर।
तर बाइबलमा मिठो भनेको छ, हामीले प्रभुलाई प्रार्थना गर्दा चाहिँ हाम्रो आत्मा होइन, हाम्रो आत्माले उहाँलाई सत्यतामा जुन बेला हामीले प्रार्थना गर्छौँ नि, त्यसपछि मात्र हाम्रो आत्मा चाहिँ प्रभुसँगको आत्मासँग डाइरेक्ट कनेक्सन कम्युनिकेट हुन्छ। र अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ नि त। जब हामी येशू ख्रीष्टमा आयो, हामीले प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो आत्मामा सत्यतामा हामी जुन बेला हामीले उहाँलाई प्रार्थना गऱ्यौँ नि, उहाँले हाम्रो सबै प्रार्थनाहरू सुन्नुभयो नि त। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, तपाईँलाई कस्तो लाग्छ होइन, जुन हाम्रो यो रीतिरिवाज र चालचलनले कतै हामीलाई परमेश्वरबाट अलिक टाढा बनाएको त होइन हाम्रो जातिलाई भन्ने तपाईँलाई कस्तो लाग्छ?
होइन, हुन त सबै होइन, सबै जातिको आफ्नै रीतिरिवाज हुन्छ। अब नेपालीको आफ्नै रीतिरिवाज हुन्छ, आफ्नो संस्कार हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब हामी विश्वासी हुन्छौँ, हामी परमेश्वरका सन्तान हौँ होइन। बाइबलले के भन्छ भन्दाखेरि हामी संसारमा छौँ तर हामी संसारका होइनौँ होइन। भन्नुको मतलब चाहिँ हाम्रो एउटा ईश्वरीय कल्चर छ होइन, एउटा गडली कल्चर होइन, परमेश्वरको राज्यको एउटा चाहिँ कल्चर हुन्छ हाम्रोमा। अनि त्यो कल्चरमा जिउनको लागि बोलाएको खास त होइन हामीलाई। तर हजुरले भने जस्तै होइन, तर हाम्रो पनि आफ्नो कल्चर छ, नेपाली कल्चर। अनि अब हामी नेपाली कल्चरमा हामी यदि भुल्यौँ भने आफ्नो गडली कल्चर त फेरि हामीमा स्ट्रगल हुने भयो अटोमेटिकली। त्यही भएर यो दुईटा कुरालाई हामीले छर्लङ्ग छुट्याउन सकेनौँ भने है, म को हुँ, मेरो कल्चर के हो है भनेर आफूले हामीलाई डिसिसन गर्न सकेनौँ भने चाहिँ अवश्य पनि यसले चाहिँ आफ्नो संसारको कल्चर र होइन हाम्रोले चाहिँ हाम्रो परमेश्वरसँग हिँडाइमा चाहिँ अवश्य पनि बाधा चाहिँ हुन्छ। किन भन्दाखेरि हामी संसारका होइनौँ।
किनभने वचनमा भनेको छ नि त, हाम्रो निम्ति स्वर्गमा प्रशस्त पिताले घर बनाउनु भएको छ नि त।
हजुर।
हामी त यहाँ केही दिनको लागि खालि रेन्टमा मात्रै बसेका छौँ नि त, तर हाम्रो अनन्तको घर त स्वर्ग हो नि त। त्यसले गर्दाखेरि उहाँले जुन हाम्रो अनन्तको जुन यो स्वर्गको घर हामीले बनाउनु भएको छ होइन, त्यसमा चाहिँ हामीले उहाँलाई जुन बेलामा सत्यतामा हामीले आत्माद्वारा प्रार्थना गर्छौँ, उहाँले हामीलाई सुन्नुहुन्छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा तपाईँको विचारमा जुन तपाईँ अब पास्टरी सेवा पनि गर्नु भइरहेको छ होइन, एकदम बिजी लाइफ छ नि त, तपाईँको फ्यामिली लाइफ र पास्टरिङ लाइफलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ होइन, र अब आउने जेनेरेसनहरूलाई चाहिँ जो चाहिँ अब मिनिस्ट्रीमा आउन खोज्छ उहाँहरूलाई चाहिँ के तपाईँको सल्लाह दिन चाहनुहुन्छ ताकि यो व्यस्तताको जीवनमा पनि उनीहरूले प्रभुलाई पनि उनीहरूले आफ्नो राज्यमा होइन, प्रभुको राज्य र धार्मिकतामा आउन सकोस् र अनि प्रभुको सच्चा परमेश्वरको जुन यो राज्यलाई चाहिँ उनीहरूले होइन आत्मसात गर्न सकोस्। तपाईँको विचारमा केही सजेसनहरू दिनुहोस् न।
हजुर, हुन्छ त। नम्बर वान चाहिँ अब एकदम च्यालेन्ज होइन, यो सबको लागि च्यालेन्ज हो। मैले भन्नु पास्टरको लागि मात्रै होइन, हरेक परिवारको लागि, हरेक परिवार र तपाईँको लागि पनि च्यालेन्ज हो होइन। तर मैले के भन्न चाहन्छु भन्दाखेरि मेरो विचारमा होइन, सबैभन्दा चाहिँ हामीले प्रभुलाई होइन, हामीले प्रभुलाई माया गर्न सक्नुपर्छ होइन। हाम्रो if we love Christ होइन, सबैभन्दा त्यहाँबाट फ्लो हुनुपर्छ कि अब प्रेमबाट। अनि हामीले जब उहाँमा प्रेम गर्छौँ अनि हामीले सरेन्डर गर्छौँ, अनि जस्तै परिवारको कुरो हिसाबमा हेर्ने हो भने होइन, अब कसलाई मन लाग्दैन कि आफ्नो नानीहरूको भविष्य हेर्न होइन। तर जब वचन हेर्छौँ भने के लाग्छ भन्दाखेरि परमेश्वरले हेर्नुहुन्छ नि त छोराछोरीहरूलाई होइन, मैले किन चिन्ता लिने होइन। मलाई अहिले यो लाग्छ कि दाजुभाइ, किन मैले चिन्ता गर्ने, किन भन्दाखेरि म परमेश्वरमा छु भने मेरो छोराछोरीलाई हेर्नु त परमेश्वर हुनुहुन्छ नि त। त्यही भएर यो अन्डरस्ट्यान्डिङ हामीले बोक्यौँ भने हामीले चाहिँ धेरै कुरामा होइन? किन भन्दाखेरि त्यो बिना त हामीलाई गाह्रो हुन्छ है। अनि अर्को कुरो चाहिँ, अर्को त्यो भन्दैमा फेरि अर्को के हुन्छ भन्दाखेरि दाजु, होइन, अनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मिनिस्ट्री भनेको त परिवारको हो। त्यसो तपाईँ मात्रै एउटा कुद्ने मिनिस्ट्री होइन, होइन? भनेपछि एउटा हामीले जति प्रभुलाई हामीले माया गर्छौँ, त्यति नै फेरि मैले मेरो श्रीमती, मेरो छोराछोरीलाई माया गर्नुपर्ने हुन्छ। होइन, कहिलेकाहीँ के भुल्छ भन्दाखेरि म प्रभु प्रभु भनी गर्छौँ, श्रीमतीलाई माया छैन, होइन, छोराछोरीलाई माया छैन भनेपछि त त्यो असल मिनिस्ट्री पनि होइन त्यो, होइन? प्रभुले त्यो चाहनु पनि चाहनुहुन्न, होइन? त्यही भएर चाहिँ एउटै कुरा मैले के सिकेको छु भन्दा दाजु, होइन, प्रेम हो कि। जब प्रभुलाई प्रेम गर्ने, आफ्नो परिवारलाई प्रेम गर्ने, होइन, अनि त्यो नै ठुलो मिनिस्ट्री हो। त्यो भयो भने हामी सबैजना भएर, होइन, श्रीमती, छोराछोरीहरू सबैजना भएर एउटै परमेश्वरलाई, होइन, एक टुगेदर हामी चाहिँ सेवा गर्न सक्छौँ भनेर छ। अनि यङ भाइ बहिनीहरूलाई, होइन, एउटा प्रभुको सेवा गर्नु भनेको चाहिँ एकदम प्रिभिलेज हो कि खास। है, हामीले यसरी लिनुपर्छ, एउटा बर्डन होइन यो, होइन, यो चाहिँ एउटा गुड वर्क हो, होइन? तपाईँको लागि, तपाईँ र मलाई चाहिँ परमेश्वरले ट्रस्ट गर्नु भनेको चाहिँ यस्तो आशिषको कुरा हो, होइन? त्यही भएर यदि तपाईँलाई त्यो बोलावट छ, हृदयमा छ भने कहिले पनि हृदय चाहिँ हार्ड नगर्नुहोस्, च्यालेन्ज दिनुहोस् है, तपाईँ सक्नुहुन्छ। अनि अर्को कुरो हामी सबैलाई थाहा छ, होइन, एउटा लाइफ छ है, हो कि होइन यो संसारमा? There's one life, अनि त्यसलाई कसरी युटिलाइज गर्ने, होइन? यो टाइम चाहिँ फेरि आउँदैन नि त दाजु, भोलि गएर यो मौका त पाउँदैन। त्यही भएर चाहिँ म इन्करेज गर्छु यङ भाइ बहिनीहरूलाई, होइन, अनि तपाईँले व्यस्ततामा पनि, परिवारकोमा पनि, होइन, म सक्छु भनेर हामी चाहिँ हिँड्यो भने अवश्य पनि सकिन्छ, सेवा गर्न सक्छौँ।
तपाईँको यो आफ्नो मिनिस्ट्री जुन अहिले लाइफमा त्यो लामो समयसम्म केही केही मिस्टेकहरू गर्नु भएको छ भने, होइन, त्यो मिस्टेकबाट चाहिँ के शिक्षा चाहिँ अब आउने सन्ततिहरूलाई दिन चाहनुहुन्छ, होइन? एउटा नम्बर वान। र अबको यो समय भनेको एकदम क्रिटिकल टाइम छ नि त अहिले हाम्रो, होइन? हामीहरू यो संसारको, बाइबलमा लेखेको छ, पृथ्वी स्वर्ग, होइन, सबै टलेर जानेछ, तर मेरो वचन चाहिँ टलेर जाने छैन। उहाँको वचन होस्। अब हामी अन्त्यको समयमा आइसकेका छौँ नि त। यो अन्त्यको समयमा चाहिँ अब आउने हाम्रो पुस्ताहरूलाई तपाईँले के एडभाइस दिन सक्नुहुन्छ ताकि चाहिँ उनीहरू चाहिँ नष्ट नहोस् तर प्रभुको राज्यमा आएको होस्?
हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। अनि चाहिँ मैले कुनै पनि कुरामा रिग्रेट चाहिँ गर्दिनँ, किन भन्दाखेरि हरेक कुरामा प्रभुले वचनमा भन्नुभएको छ, उहाँलाई विश्वास गर्नेको लागि, उहाँलाई प्रेम गर्नेको लागि हरेक समयलाई चाहिँ परमेश्वरले असल पार्नुहुन्छ, होइन? एकदमै यसमा चाहिँ म ढुक्क छु, होइन? त्यही भएर चाहिँ जस्तो सुकै अवस्थामा पनि I thank God, होइन? अनि अफकोर्स यात्रामा चाहिँ, होइन, कोही पनि पर्फेक्ट छैन। अनि प्रभुले पर्फेक्ट पनि हेर्नु भएको हुँदैन। मैले एउटा कुरा के फाइन्ड आउट गरेँ भन्दाखेरि दाजु, होइन, उहाँले चाहिँ हाम्रो पर्फेक्ट हेर्नु हुँदैन, तर हाम्रो चाहिँ हृदय हेर्नुहुन्छ। तपाईँको हृदय सफा हुनुपर्छ, हृदय चाहिँ उहाँमा ह्युमिलिटीमा छ भने उहाँले चाहिँ हिलाउनुहुन्छ। अनि अर्को कुरा मैले सिकेको कुरो, होइन, अनि बाइबलमा के छ भन्दाखेरि मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भएको छ है। हामी क्रिस्चियनहरूमा एकदम ज्ञानको चाहिँ एकदम कमी छ है। हामीले वचन पढेका हुँदैनौँ। अनि हामी आज विश्वासी हुने बित्तिकै हामी म सबै कुरा हुँ, होइन, म एकदम पुरा जान्ने छु भनेर हामीले पुरै, होइन, सकि नसकेर हामीले आफूलाई व्यक्त गर्न चाहन्छौँ। त्यो चाहिँ सत्य होइन फेरि, होइन? हामी किन भन्दाखेरि एउटा बच्चा जन्मेपछि हुर्कन बढ्न समय लाग्छ। अनि एकदमै जब हामीले वचन, होइन, मैले यदि तपाईँले चाहिँ अब यति लामो समयमा, होइन, के चाहिँ सुधार भन्ने सोध्नुभयो भने चाहिँ मैले चाहिँ, होइन, बरु मैले वचन बढी पढ्नुपर्ने थियो होला, होइन, मैले प्रार्थना गर्नुपर्ने थियो होला, होइन? Those moments I really miss, होइन? अनि मैले सिक्दैछु। अनि के छ भन्दाखेरि वचनले मात्रै हामीलाई ज्ञान दिन्छ, होइन? वचनमा सबै कुरा रिभिल, यो चाहिँ वास्तवमा रेभलेसन हो कि यो, यो कुनै एउटा स्क्रिप्चर भनेको चाहिँ येशूको रेभेलेसन हो, होइन? अनि यो नै ज्ञान हो हाम्रो लागि। अनि हामीले त्यो ज्ञानको कमीले गर्दा, होइन, हामीले कति गर्नुपर्ने कुराहरू गर्न सकिएन, अवश्य पनि हो त्यो, होइन? अब अनि जुन प्रार्थनाको समाशयको शक्तिहरू छ, प्रार्थनामा राखिएको कुराहरू भन्ने कुराहरू हामीले समयमा, होइन, कति कुराहरू थाहा भएन। तर म चाहिँ के दिन्छु भन्दाखेरि तपाईँलाई सल्लाह भनेपछि, होइन, तपाईँलाई वचन पढ्नुहोस् है, प्रार्थना गर्नुहोस्। अनि केही कुरामा, होइन, हामी बिस्तारै, होइन, प्रभुले आफ्नो टाइममा तपाईँलाई बढाउनुहुन्छ, हामीलाई बढाउनुहुन्छ। र जहिले पनि आशावादी के, कहिले पनि हामी परमेश्वरमा चाहिँ उहाँले, होइन, मलाई यस्तो लाग्छ दाजु, होइन, अब येशूले सिर्फ 3.5 वर्ष मिनिस्ट्री गर्नुभयो, कस्तो पावरफुली काम गर्नुभयो, होइन? मलाई कस्तो लाग्छ, होइन, हामीसँग त समय छ है, कि हामीलाई सयौँ वर्ष चाहिने हो त? होइन नि, होइन? मलाई एकदम गर्व त हजुरप्रति के लाग्छ भन्दाखेरि दाजु के, होइन, तपाईँले, होइन, कस्तो, होइन, एउटा यो, होइन, एउटा इच्छा, अनि तपाईँलाई गडले अनर गर्नुहुन्छ दाजु, होइन? किन भन्दाखेरि जो तपाईँले गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन है। अनि चाहिँ तपाईँलाई के को लागि कलिङ छ, होइन? एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ तपाईँको कलिङ के हो, त्यो पनि बुझ्नुपर्छ दाजु। तपाईँको जहिले पनि कलिङमा कस्तो हुन्छ भन्दाखेरि दाजु, होइन, कलिङमा चाहिँ गिफ्टिङ राखेको हुन्छ क्या। तपाईँलाई कल गरेको छ भने त्यहाँ चाहिँ वरदान दिनुहुन्छ, हुन्छ, होइन? जस्तै तपाईँलाई प्रफेट भनेर यदि बोलाउनु भयो भने तपाईँलाई त प्रफेटको गिफ्ट दिनु पऱ्यो नि त, नत्र कसरी हुँदै सक्दैन। त्यस्तो हो किन? अनि तपाईँलाई चाहिँ के को लागि हो, अनि त्यहाँ बढ्ने हो, होइन? हामीले चाहिँ के अरे, अब म सबै हुन्छु भनेर अब, होइन, जथाभावी भन्दा I think, होइन, तपाईँलाई, होइन, के को लागि बोलाएको छ, केमा तपाईँको पोटेन्सियल छ, होइन, के गर्दाखेरि एउटा अभियस कुरा के भन्दाखेरि चाहिँ जे गर्छ त्यहाँ चाहिँ फल्छ कि दाइ, होइन? एउटा you can see the fruit, त्यो अनुसार चाहिँ हामी हिँड्न आवश्यक छ जस्तो लाग्छ।
अनि अब यो अन्त्यको दिनहरूमा चाहिँ हाम्रो जातिको लागि, होइन, ताकि उनीहरूले स्याल्भेसन पाओस्, होइन, त्यसको लागि चाहिँ स्पेसली हाम्रो नेपालको लागि हामी प्रार्थना गर्नुपर्ने छ नि त, हामीले गरिरहेको छ नि त। अब नेपालमा पनि अब चर्चहरू एकदम बढिरहेको छ, अनि प्लस अब हाम्रो नयाँ विश्वासीहरू पनि धेरै नै छन्, होइन, र कति चाहिँ अब ब्याकस्लाइडहरू भएको पनि त्यत्तिकै छ, होइन। नेपालको लागि चाहिँ तपाईँको अस्ट्रेलियाबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब यो परमेश्वरको राज्य जुन बढ्दै गएको छ, होइन, त्यो कसैले पनि रोक्न सक्दैन, परमेश्वरको योजना छ, होइन। अनि नेपालमा होइन, सारा संसारभरि नै, होइन, एउटा उहाँकोले ल्याउनु भएको छ। अनि यो जब ब्याकस्लाइडको कुरा गर्नुभयो, होइन, यो घटनाहरू चाहिँ समयमा यो घट्दै पनि जान्छ, होइन। यो अन्तिमको दिनहरूमा लेखिएको छ है कि अब परमेश्वरप्रतिको प्रेम पनि सेलाउँदै जान्छ। अनि मलाई के लाग्छ भन्दाखेरि जुनसुकै जाति, जुनसुकै देशमा हेर्ने हो भने, जहाँ रिभाइभल, इभन युरोपमा हेर्ने हो भने, त्यहाँ आएको नि एउटा टाइममा, तर तिनीहरूले चाहिँ त्यो आगोलाई बालिराख्न सकेनन् कि, होइन? त्यत्रो बिल्डिङहरू चर्च भयो, अनि अहिले मान्छे नै छैन, होइन? अनि त्यसको पनि कारण छ, होइन? जस्तै किन भन्दाखेरि तिनीहरूले चाहिँ हिँड्नुपर्ने बाटोभन्दा रङ पाथमा हिँड्यो भनौँ न, त्यसो भने। त्यही भएर हामीले होसियार हुनुपर्ने, यो गुड टाइम फर नेपाल, किनभने एउटा भर्खरै एउटा आलो आलो छ, हो कि होइन? यस्तो मजाले चाहिँ, होइन, बलिरहेको छ, यस्तो मजाले आइरहेको छ। I think यो समयमा चाहिँ हामीले एउटा के गर्न सक्छौँ भन्दाखेरि चाहिँ साँचो सत्य कुरा के हो, होइन, त्यो बलेको आगोलाई हामीले कसरी बालिराख्न सक्छौँ है भन्ने कुरामा हामीले चाहिँ तपाईँले अघि धर्मको कुरा गर्नुभयो नि त, यो धर्मको पछि नगइकन, होइन, प्रभुको एउटा शक्ति, सामर्थ्य, उहाँको, होइन, उहाँको प्रेम, उहाँको एउटा उमा कसरी हिँड्ने, त्यो बाटोमा हामी हिँड्यौँ भने त्यो आगो बलिरहनुपर्छ क्या दाजु, होइन? नत्र कस्तो भन्दाखेरि जब धर्ममा हिँड्छौँ नि, मान्छे अब थाक्छ, कति दिन हिँड्न सक्छ, होइन?
अनि चाहिँ ऊ त अनि हराउँछ, अनि सेलाउँछ, अनि मर्छ। त्यही भएर एकदम राम्रो अपर्च्युनिटी छ। अनि सबै, होइन, कति मानिसहरूले इन्डियाबाट, होइन, कति प्रार्थना गरेरै हामीले मुक्ति पाएको, होइन, इन्डियाबाट कति नेपाल गएर हात राखेर प्रार्थना गरेर, अनि र सबैभन्दा है प्रार्थनाको नेपालमा जागृति राखिराख्यौँ भने है, अनि हामीले एकता भएर, होइन, एउटा युनिटीमा। अनि मलाई मेरो पर्सनल भ्यू के थाहा छैन, यो जुन चाहिँ जति डिनोमिनेसन छ नि, यो डिनोमिनेसन चाहिँ हट्नुपर्छ कि दाजु। एउटा किलर हो कि यो। किन भन्दाखेरि यो डिनोमिनेसनले धेरै मान्छेलाई विभाजन गरेको छ है। जस्तै एउटा ब्याप्टिस्ट छ भने अर्कोले म पेन्टेकोस्टल भन्छ अनि जाँदैन, होइन। यो चाहिँ एकदम नराम्रो रीति हो कि। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हामीले है, हामीले कहिले पनि आफूलाई एउटा म यस्तो डिनोमिनेसन भनेर आफूले नगरिकन है, बरु म क्राइस्ट हो। डिनोमिनेसन भनेको येशू के?
एउटै प्रभु, एउटै विश्वास, बप्तिस्मा।
एउटै विश्वास।
कस्तो कुरा हो।
किन त्यो? अनि त्यही भएर म चाहिँ जब डिनोमिनेसन भन्छु, म त्यतिदेखि टाढा हुन्छु कि। मलाई त्यो पेन्टेकोस्टल, त्यो ब्याप्टिस्ट, यो त्यस्तो भने एकदम क्याथोलिक, त्यो होइन। Christ and Christ alone भनेर चाहिँ हामी गयौँ भने डिनोमिनेसनको त्यो सबै ब्यारियरहरू चाहिँ हामीले हटाउन सक्यौँ भने नेपालमा चाहिँ अब, होइन, चाहिँ एकदम त्यसको फ्युचर हामी गडमा राम्रो हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामीले धेरै प्रफेटबाट सुनेका छौँ कि संसारको यो अन्त्य दिनको रिभाइभल अस्ट्रेलियाबाट नै सुरु हुन्छ भनिरहेको छ, होइन? र अनि नेपालबाट 100भन्दा बढी स्टुडेन्टहरूदेखि लिएर धेरै नेपालीहरू अस्ट्रेलियामै आएको छ नि त। सायद यो प्रभुको नै प्लान छ होला, होइन? यसमा ठुलो ग्रेट प्लान छ। अब यो अस्ट्रेलियाबाट नै संसारमा रिभाइभल जुन सुरु हुन्छ भनेको छ नि त अन्त्यको दिनमा, यहाँलाई कस्तो लाग्छ यसको बारेमा?
हजुर, अब यो स्मिथ विगलवर्थले पनि, होइन, उहाँले पनि प्रोफेसी गर्नुभएको रहेछ। अनि अवश्य पनि, होइन, जब परमेश्वर बोल्नुभयो भने त्यो पुरा हुन्छ नै, होइन? त्यो नै हो, होइन? त्यही भएर त हामीले परमेश्वरलाई यति साह्रो, होइन, आराधना गर्छ, किनकि के भन्नुहुन्छ भने, when he said it, he settled it भने कि यसमा शङ्कै छैन।
Settle it.
अनि हो, अब हरेक देशमा योजना छ, होइन? अनि अब कुन रीतिले, कुन रूपमा चाहिँ, होइन, या अब अवश्य पनि अस्ट्रेलिया चाहिँ एउटा युनिक प्लेस हो कि दाजु, होइन? यो एउटा यस्तो ठाउँ हो, अब यो अन्तिम दिनको लागि नै परमेश्वरले एउटा, होइन, रिजर्भ गरेर राखेको जस्तो पनि लाग्छ मलाई। यो एउटा यस्तो मौकामा ठ्याक ठ्याक्कै जोड्नु भएको छ, हरेक जाति भाषाहरू पनि यहीँ छ। अनि एकदम, होइन, अहिले नयाँ एउटा जोस उमङ्ग पनि हामी देख्छौँ। त्यही भएर पनि नेपालीहरू पनि आएको छ। अवश्य पनि, होइन, यो देशमाबाट काम हुन्छ।
काम हुन्छ।
होइन? अब यो देशमा चाहिँ त्यही भएर अस्ति, होइन, पास्टर जोन एनएससीका हुँदा पनि उहाँले पनि यहाँ आउट अफ अदर नेसन्स अस्ट्रेलियामा चाहिँ एउटा प्रार्थना, सबै देशको मान्छे लिएर प्रार्थना गर्ने योजना उहाँले बनाउनु भयो।
Place of refuge भनेर।
परमेश्वरले भनेको। त्यही भएर अस्ट्रेलियाको लागि त अवश्य पनि है, यो परमेश्वरको लागि एउटा स्पेसल प्लेस हो।
प्लेस हो।
यहाँबाट चाहिँ त्यही भएर नेपालीको बिचमा अहिले, होइन, धेरै काम पनि भइरहेको छ, धेरै मण्डलीहरू बढिरहेको छ है, नेपालीको बिचमा परमेश्वर काम गरिराख्नु भएको छ। अनि आशावादी हौँ, होइन, एकदम प्रार्थनाको साथ।
हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि उहाँले हामीलाई यो यस्तो असल देशमा, जुन चाहिँ दुध र मह बग्ने देशमा, होइन, हामीलाई लिएर आएको छ र अनि यहाँ बढीभन्दा बढी नेपालीहरू पनि हामी छौँ। र अब आउने दिनहरूमा चाहिँ प्रभुको आत्मा चाहिँ यस ठाउँमा खनिएको होस् र यसै ठाउँबाट चाहिँ संसारमा रिभाइभल सुरु भएको होस्, होइन? र यसमा स्पेसली हामी सबै चाहिँ सहभागी हुन पाउँदा हामीलाई अति नै हामी प्रभुप्रति धन्यवाद छौँ। र अनि हेम पास्टर बाबु पनि यसरी हामीमा आएर, होइन, तपाईँको केही विचारहरू राखिदिनु भएकोमा र वचनहरू बाँडिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
जय मसीह।
जय मसीह।